आधुनिक नेपाल युट्युब च्यानल।
दिदी नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम सावित्रा साई।
सावित्री साई?
सावित्रा।
सावित्रा।
हजुर,
ए, घर चाहिँ कहाँ पर्यो हजुरको?
हाम्रो घर कालीकोट।
कालीकोट।
हजुर
कालीकोटबाट यहाँ आएर अहिले कुखुरा पालिरहनु भएको छ।
हजुर, लोकल कुखुरा,
लोकल कुखुरा होइन? पुरै प्योर लोकल हो कि क्रसहरू हो यो?
प्योर लोकल हो,
गाउँघरमा पालिने हुन्छ नि जुन ठेट लोकल, त्यही हो कि वहीँबाट ल्याउनु भयो कालीकोटबाटै?
त्यही हो। हजुर, कालीकोटबाट ल्याएको त होइन, तर यसले अन्डा पनि के अरे चल्ला पनि निकाल्छ।
होइन, चल्ला त अहिले तपाईँको त्यो हुन्छ नि, अहिले लेयर्स कुखुरा भनेपछि क्वाइलर भन्छ क्या त्यसलाई चाहिँ, त्यो क्वाइलरले पनि अन्डा।
त्यो कोइलर होइन, लोकलै हो, Pure local.
यो चाहिँ प्योर लोकलै हो। ए, कति क्षेत्रफल लिनुभएको छ हजुरले यहाँ?
जग्गा 4 रोपनी।
जग्गा 4 रोपनी लिनुभएको छ। अनि कुखुरा चाहिँ कति रोपनीमा पाल्नु भएको छ?
कुखुरा एक रोपनीमा होला।
कुखुराको रोपनी कतिवटा कुखुरा छन् अहिले?
कुखुरा अब पहिला पहिला 700 कुखुरा राखेको, फेरि आधी अब बेच्यौँ, आधी त्यो मऱ्यो।
हजुर
अब यिनलाई पनि धेरै उचाइ रहेछ, अनि त्यो भएर अब थोरै थोरै छ।
हजुर। भनेपछि जस्तो लोकल कुखुरा पाल्नलाई हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुँदो रहेछ भन्नु त?
ध्यान दिनुपर्ने कुराहरू यिनीहरूलाई टाइम टाइममा औषधि खुवाइरहनु पर्दो रहेछ, टाइम टाइममा भिटामिन पनि खुवाउनु पर्दो रहेछ, अनि खानेकुरामा पनि ध्यान दिनुपर्दो रहेछ। अनि त्यही हो।
रोग लाग्यो भने चाहिँ कस्तो कस्तो खालको रोगहरू लाग्दो रहेछ?
रोग लाग्यो भने ढोक्राउने, झोक्राउने, हजुर, त्यो झोक्राएर अनि फेरि खानामा नरुचाउने, अनि त्यस्तै हो।
झोक्राउने? हजुर। छेर्ने छेर्ने होइन, सेतो सेतो छेर्छ होला।
छेर्ने, हजुर, सेतो छेर्छ, पातलो पातलो, अनि त्यो सेतो कलरको।
अनि कस्तो औषधिहरू चाहिँ त्यसको लागि कस्तो कस्तो हुँदो रहेछ थाहा छ तपाईँलाई?
औषधिहरू क्याल्सियम भयो, अनि भिटामिन भयो, अनि त्यसको त्यही त्यो औषधि त्यहीको पातलो त्यो ऊ हुन्छ बट्टामा, बोतलमा।
ए, अनि जस्तो कुखुराले त अब कुखुराको त्यो मलहरू निक्लिन्छ नि, त्यो जस्तो आफूले बारीसारी अब बेमौसम तरकारीहरू लगाइरहनु भयो होला होइन, मलहरू सबै यहीँ प्रयोग हुन्छ कि बेच्ने पनि काम गर्नुहुन्छ?
हजुर हजुर, मल हामीलाई नै ठिकै हुन्छ, ठिकै हुन्छ तरकारी।
यहीँ हामीलाई ठिक हुन्छ है। ए, अनि कालीकोटबाट तपाईँलाई यो कुखुरै पाल्नुपर्छ भन्ने विचार चाहिँ कसरी आयो? अनि फेरि कालीकोटमै पनि हुन्थ्यो होला यो कुखुरा पालन सम्बन्धी कुराहरू, यहाँ किन आउनुभयो?
त्यो हाम्रोमा त ऊ छैन, बजार छैन, अनि गाडीको यातायातको सुविधा छैन, अनि हजुर त्यसले गर्दा यता आएर।
हो है, त्यसले गर्दा यता आउनु पनि बाध्यता भयो।
हजुर,
कतिजनाको परिवार धानिरहेछ त्यो कुखुरा पालनले?
हामीहरू 6 जनाको।
6 जनाको परिवार कुखुरा पालेर धानिरहेछ है।
हजुर,
अनि जस्तो यो कुखुरा पाल्नको लागि चाहिँ तपाईँहरूले कतै यसो राज्यबाट हुन्छ नि अनुदान सनुदान यताउता पालनलाई त्यस्तो हेर्ने
त्यस्तो छैन हजुर।
त्यस्तो खोजी नगर्नु भएको हो कि?
त्यस्तो खोजी हामीले पनि अब गरेनौँ। अब उहाँ पनि अब यस्तो यस्तो मान्छेहरू पनि अब कोही नभेटिएर पनि हो। जस्तै हजुरहरू आउनुभयो त्यस्तै,
होइन, हामी त मिडिया हो, हामीले त जस्तो तपाईँको समस्या यो के अरे बनाएर हालिदिने हो होइन।
अनि त्यही त नि। हजुर
अनि तपाईँहरूको बरु यो भिडियो हेरेर उनीहरू बरु प्रोत्साहन हुनसक्छ मान्छेहरू होइन।
हजुर,
अनि अब हामीले चाहिँ एउटा समाचार सम्प्रेषण देखाउने मात्र हो कि
हो
होइन, हामीले पनि तपाईँहरूलाई सपोर्ट त गर्न सक्छौँ, यस्तो यस्तो ठाउँमा यसरी पालन गर्नु भएको छ।
होइन। हजुरले यस्तो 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 रहेछ, यस्तो छ भनेर हजुरले भनेपछि त उहाँले
त कोसिस त तपाईँको हुनु पऱ्यो नि, मेन भने जस्तो दर्ता गर्नुपर्ने कुराहरू हुन्छ, डकुमेन्टहरू तयार गर्नुपर्ने हुनसक्छ होइन।
हजुर
त्यत्तिकै म कृषि गर्छु भनेर गएको भरमा त उनीहरूले हेर्दैन नि त, एउटा प्रक्रिया त पुरा गर्नु पऱ्यो।
हो, तर हामीले गर्नुपर्छ।
जस्तो कति रोपनी जग्गामा काम गर्ने मात्र कृषक हो, त्योभन्दा मुनि काम गर्ने कृषक होइन भन्ने खालको कुराहरू पनि हुन्छ होइन।
हजुर,
5 रोपनी हो कि 7 रोपनी भन्दा माथि मात्रैलाई चाहिँ लिन्छ अरे के, त्यस्तो जग्गा लिएर काम गर्नेहरूलाई मात्र कृषक भनेर चाहिँ वास्तविक कृषक भनेर अनि सेवा गर्ने, सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने, त्यस्तो त्यस्तो खालको कुराहरू हुँदो रहेछ।
जग्गा भन्छ। ए, 4 रोपनीमा
यो 4 रोपनीमा गर्नेलाई चाहिँ सायद के छ बुझ्नै पर्ने हुन्छ त्यो चाहिँ।
हो
त्यही भएर तपाईँहरूले त्यस्तो बारेमा चाहिँ बुझेको राम्रो भन्नु खोजेको। अनि जस्तो अन्डाहरू पनि दिन्छ भन्नुभयो, यो चाहिँ अन्डा मासु दुवैको लागि हुने रहेछ नि त्यो कुखुरा त्यसो भए?
हुँदो रहेछ, दुईवटाबाट फाइदा हुँदो रहेछ पालेपछि कुखुरा।
दुइटैबाट है।
हजुर,
मर्ने सम्भावना चाहिँ ब्रोइलरभन्दा अलिक कमै हुन्छ होला।
मर्नु लाग्यो भने त ब्रोइलर मरेपछि वात्त वात्त एक मुष्ट मर्छ होइन।
यो चाहिँ त्यस्तो हुँदैन,
यो त मर्दै रहने, ठुल्ठुलो भइसक्यो, अन्डा पार्ने खालको भए पनि मर्दो रहेछ, पछि पछिसम्म पनि मर्दो रहेछ।
मर्दो रहेछ भन्नुभयो।
हजुर।
ए ए ए होइन, त्यही त
जस्तै यो रोग लाग्यो भनेपछि ठुलो भए पनि मर्दो रहेछ। ठुलो यो अन्डा पार्छ नि, यो अन्डा पार्ने पनि मर्छ, मर्नु सुरु भयो भनेपछि।
मर्छ, त्यही त। अन्डा चाहिँ प्रति क्यारेट कसरी बेचिरहनु भएको छ?
अहिले हामीले लोकल अन्डा 600 रुपियाँ क्यारेट गरेर बेचिरहेछौँ।
ए लोकल अन्डाको 600 रुपियाँमा दिइरहनु भएको छ।
600। हजुर,
ए भनेपछि कुखुरा पालेर जीवन चलाउन सकिने रहेछ तपाईँको अहिलेसम्मको अनुभव?
सकिन्छ। मिहिनेत गर्नुपर्छ, जेलाई पनि ध्यान दिएपछि, अनि ध्यान दियो भनेपछि जसले पनि गर्छ, सकिन्छ।
हजुर। अब दुःख सुख भने त भइ नै रहन्छ नि होइन, खट्नु त परिहाल्यो नि होइन।
भइरहन्छ, खट्नु पर्यो भनेपछि त
सजिलो कुखुरा पाल्छु सजिलो बसी बसी त हुन्छ भने त नसोचे नि भएन।
नसोचे नि हुन्छ। यसलाई अलि चाहिन्छ, मिहिनेत चाहिन्छ, बढी ध्यान दिनुपर्छ, मिहिनेत पनि चाहियो। यसलाई खाना पानी टाइममा मिलाएर दिएपछि औषधि भिटामिन
हजुर। दानाहरू चाहिँ के बोरा ल्याउनुहुन्छ बाहिरबाट?
बोरा हो।
दाना कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो यतैबाट आउँछ, यो माथि चुमीखेलबाटै ल्याउँछौँ।
ए ए यहाँ चाहिँ अन्डा पार्न लागेको जस्तो छ। अनि दाना कसरी छ बोराको?
बोराको कसो दुईवटा दाना छ, एउटा हजुर त्यसै त्यो हेरी हेरेर हुन्छ।
एक नम्बरे होला, दुई नम्बरे होला होइन? कसरी छ त अहिले दानाको? अहिले आजको दिनसम्म रेट चाहिँ कसरी आइपुग्यो त?
दानाको आजको दिनसम्मको एउटाको कति पर्छ, 2700 पर्छ एउटाको 3100 3200 पर्छ।
फेरि केजी अनुसार होला नि त, अब कति केजीको?
त्यो दुइटै 50-50 केजीको, 50 केजीको।
ए 250? ए 50।
अन्डा दिने दाना अलिक महँगो हुन्छ, 3200सम्म पर्छ। अनि अन्डा नदिने दाना अनि खानाको लागि अनि छुट्टै हुन्छ, दाना पनि छुट्टै हुन्छ।
ए अन्डा दिनको लागि भनेर दाना छुट्टै हुन्छ? ए राम्रो रहेछ त।
त्यो दाना खाएपछि अन्डा राम्रो पार्छ कुखुराले।
ए ए हुन्छ दिदी, यहाँले यो कुखुरा पालन सम्बन्धी हामीलाई अलिकति जानेको कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।